राम नेउपाने कमजोर उम्मेदवार होइनन्, त्यसरी नै जित नारायण श्रेष्ठ पनि कमजोर उम्मेदवार होइनन्। रवि त तपाईँहरूलाई थाहा छ, त्रिपल भोटले जितेको मान्छे कमजोर हुने कुरा भएन। पुराना नेताहरूप्रति मानिसको विश्वास गुम्न गएको जस्तो देखिन्छ, त्यो सत्य हो।
हजुर।
रविले केही गर्छन् कि भन्ने मानिसहरूमा विश्वास बाँकी नै छ। मैले हिजो अस्ति मात्रै दाइ अलिकति बोल्नु होइन, चेतनाको पुञ्ज हो, तनहुँको मान्छे आफैमा शिक्षित छ, बुझ्नुहुन्छ भनेर उहाँ निर्ढुक्क हुनुहुन्छ क्या, कन्फिडेन्ट छ उहाँको। कमजोर उम्मेदवार होइन, त्यहाँ चाहिँ स्वर्णिम वाग्लेले चुनाव जित्नलाई धेरै नै पापड पेल्नुपर्छ।
र
भने नेपाली कङ्ग्रेस पार्टीले जो उम्मेदवार दिएको छ इतिहासमै सही निर्णय गरेको छ, कमजोर उम्मेदवार होइन, त्यहाँ चाहिँ स्वर्णिम वाग्लेले चुनाव जित्नलाई धेरै नै पापड पेल्नुपर्छ।
हजुर। र
तपाईँको खानेपानी त गोविन्द भट्टराईले मात्रै आफ्नो अभ्यासले, उहाँको प्रयासले, उहाँ लगायत कङ्ग्रेस टिमको प्रयासले, उहाँको नेतृत्वमा तपाईँको 59वटा खानेपानी त त्यहाँ डाँडा डाँडामा खानेपानी पुर्याउनु भएको छ, त्यो त्यहाँको जनतालाई थाहा छ।
यति बेला आजको कार्यक्रममा हामीसँग राजनीतिक चिन्तक, विश्लेषक, लोकतान्त्रिक विचार बोक्ने व्यक्तित्व, विकास रणनीतिका शोधार्थी युवराज बस्ताकोटी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हामी त वैशाख 10 को उपनिर्वाचनको परिप्रेक्ष्यमा कुराकानी गर्न हजुरसँग जोडिएका छौँ। खासमा वैशाख 10 गतेको उपनिर्वाचनको अवस्था आइपरिसकेको छ हामी बीच, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब अहिले वैशाखको 10 गते 3वटा निर्वाचन क्षेत्रमा, सङ्घीय निर्वाचन क्षेत्रमा इलेक्सन हुँदैछ।
हजुर। हजुर।
यो मध्ये तपाईँको तनहुँ 1 को केस राष्ट्रपतिज्यू त्यहाँबाट निर्वाचित हुनुहुन्थ्यो, जो उहाँ राष्ट्रपति मनोनित भएपछि उहाँले राजीनामा दिनुभयो।
हजुर।
चितवनको केसमा रवि लामिछानेजीको नागरिकताको जुन काण्ड थियो त्यसमा उहाँ हार्नुभयो र राजीनामा निलम्बनमा पर्नुभयो र पछि नागरिकताको केस सुल्टिएपछि फेरि इलेक्सन हुनु पर्यो र अर्को बाराको चाहिँ उपराष्ट्रपतिको कारणले इलेक्सन भयो भनौँ न।
हजुर। हजुर।
तिनैवटा क्षेत्रमा मध्ये दुईवटा क्षेत्र स्वाभाविक भए पनि चितवन अलि अस्वाभाविक किसिमको जनतालाई दुःख दोहोऱ्याउनु पर्ने अवस्था आयो। अब त्यही सन्दर्भमा अहिले इलेक्सन सँगै गरौँ भनेर निर्वाचन आयोगले गर्न लागिरहेछ र अहिले भनौँ न राष्ट्रिय दलहरू र स्वतन्त्र नेताहरू पनि एक्लै चुनाव लड्ने मानिसहरू पनि चुनावमा भिडिरहनु भएको छ।
हजुर। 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 अब यसरी बुझौँ, अब निर्वाचन नजिकै छ, उपनिर्वाचनको हामी अब पूर्व सन्ध्यामै छौँ भनौँ, र निर्वाचन नजिकै गर्दा तिनवटै क्षेत्रमा अहिले व्यापक प्रतिस्पर्धा छ। एउटा हिसाबले भन्यो भने एकदमै टकराव छ, कसले जित्छ कसले बाजी मार्छ भन्ने कुरा मात्र एउटा जनमानसमा छ। तपाईँले कसरी लिइरहनु भएको छ तिनटै निर्वाचन क्षेत्रले एकमुष्टमा भन्नुपर्दा?
अब अहिले यो सामाजिक सञ्जालहरू यो भनौँ न मानिसहरूको चेतना बढेको जस्तो लाग्छ मलाई कतिपय सन्दर्भमा, र कतिपय सन्दर्भमा मिडियाबाट प्रभावित पनि देखिन्छ।
हजुर। हजुर।
सत्य जे भए पनि मिडिया भनौँ न एउटा डिजिटल पोलिटिक्सको युगमा नेपाल प्रवेश गरेको जस्तो मलाई लाग्छ।
हजुर।
त्यसैले मानिसहरूले कन्जर्भेटिभ तरिकाले अथवा ट्रेडिसनली परम्परागत रूपमा आइरहेका शक्तिहरू पनि मिडियाबाजी गर्न बाध्य छन्। त्यसैले यो नयाँ दलहरूप्रति मानिसहरू एउटा धारणा बनाइरहेका छन् र पुराना दलहरूलाई पनि आफ्नो कन्टिन्युटी अफ पावर, यो शक्तिको निरन्तरताको लागि सङ्घर्ष गर्नु परिरहेको अवस्था छ।
हजुर। हजुर।
त्यसैले रोचक छ, मलाई लाग्छ निर्वाचन रोचक नै छ, एकदमै रोचक छ।
भिडन्त रोचक छ। अब तपाईँलाई म सुरुवातमा चितवन 2तिर लान खोजेँ, जहाँ राजसभाका सभापति रवि लामिछानेको नागरिकता प्रकरण आए पछाडि फेरि निर्वाचन भयो र त्यो अवस्थामा अहिले तिनवटा पक्षको भिडन्त देखिन्छ, राजसभा, एमाले र नेपाली काङ्ग्रेसको। के लाग्छ तपाईँले कसरी हेरिरहनु भएको छ? किन रोचक प्रतिस्पर्धा छ चितवन 2मा
अब यो पहिला 75 जिल्ला हुँदा चितवनलाई 76औँ जिल्ला भनिन्थ्यो।
भनिन्थ्यो? हजुर।
अब अहिले 77 जिल्लाहरू हुँदा 78औँ जिल्ला मान्ने हो भने चितवन एउटा भेराइटी विविधता भएको जिल्ला हो र त्यो अलिक चेतनाले पनि चेतना प्लस अलिकति त्यो मुभमेन्ट जस्तै जनआन्दोलनमा पनि छिट्टै नै प्रभावित र जनआन्दोलनमा धेरै नै सक्रिय हुन सम्भव भएको जिल्ला हो त्यो चितवन।
हजुर। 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 हजुर।
तपाईँको त्यहाँ शिक्षालयहरू पनि धेरै नै छन्, तर अलिकति यो मिडियाबाट प्रभावित जस्तो मलाई लाग्छ त्यहाँको मानिसहरू अघिल्लो पटक त्यस्तो देखियो।
हजुर।
जस्तै अब सत्य नबुझिकन दिए भनौँ अथवा पुरानाहरूको जुन कन्फ्लिक्ट थियो, विकल्प कन्फ्लिक्ट द्वन्द्व, उहाँहरूको बिचको द्वन्द्वमा र अर्को मिडियालाई प्रयोग गरेर रवि लामिछानेजी अगाडि आउनुभयो, त्यो स्वाभाविकै जस्तो थियो त्यति बेला।
विकल्प। हजुर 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 ओके
तर अहिलेको सन्दर्भमा मानिसहरूको मैले केही बाइटहरू पनि हेरेँ र मानिसहरूको धारणामा परिवर्तन अवश्य भएको छ।
हजुर
जस्तै अब अघिल्लो पटक झन्डै 45,000 मानिसले उहाँलाई भोट खसाउनु भयो र त्यो अवस्था अहिले देखिँदैन।
हजुर
तर त्यति भनेर रवि लामिछाने कमजोर छन् र उनको पछाडि मानिसहरू छैनन् भन्ने कुरा होइन। यसको लागि जस्तै रविलाई टक्कर दिन अगाडि आइरहेका दुईटा युवा नेताहरू रविभन्दा युवा छन्।
हजुर
यो एउटा राम्रो रोचक कुरा के छ भने रविले आफूलाई not only for once अथवा not again के something no not again एउटा चलाउनु भएको थियो मुभमेन्ट।
no not again अभियान चलाउनु
र अर्को मुभमेन्ट तपाईँको रविले युवाको कुरा पनि गर्नुभएको थियो।
एकदम।
अब अहिलेको क्यान्डिडेट काङ्ग्रेस र एमाले रविलाई काउन्टर दियो।
हजुर
कसरी काउन्टर दियो भने उनीहरू रविभन्दा पनि 6-7 वर्ष 6-7 वर्ष अथवा 5-6 वर्ष कान्छा युवा त्यसले मानिसहरूमा एउटा नवचेतना फेरि पुनर्जागृत गराएको छ।
हजुर
यद्यपि पुराना नेताहरूप्रति मानिसको विश्वास गुम्न गएको जस्तो देखिन्छ, त्यो सत्य हो।
हजुर
रविले केही गर्छन् कि भन्ने मानिसहरूमा विश्वास बाँकी नै छ, तर त्यो जति मानिसले विश्वास गर्छन् त्यसको तराजु कता अगाडि बढ्छ भन्ने थाहा छैन। त्यसैले च्यालेन्जिङ छ, रविलाई पनि कम सजिलो छैन, तर अरू दुईटा पार्टीलाई त अफकोर्स गाह्रो नै छ। किनकि फेरि अर्को कुरा के छ भने जितनारायण श्रेष्ठ जो त्यहाँको नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्थ्यो योभन्दा पहिला, उहाँ त्यहीँको जन्मेर हुर्केको मानिस हुनुहुँदो रहेछ। अर्को राम नेउपाने समथिङ नेता हुनुहुन्छ एमालेको, उहाँ पनि राम्रै खट्नु भएको स्थानीय नेता हुनुहुन्छ। अब उहाँहरू जनतामा भिज्नु भएकै छ, तर रविमा पनि एउटा चाहिँ ऊर्जा छ भनेर चाहिँ बोलिएको छ।
हजुर
र उहाँको जुन भ्रष्टाचार विरुद्धको जुन जेहाद छ भनेर मानिसले सोच्दथे, अब हिजोबाट त्यसलाई क्रस कटिङ गरेको छ।
हजुर
पहिला मिडिया चलाउँदाखेरि पनि कति आएको थियो काण्डहरू, तर त्योमा सत्यता छैन भन्ने मानिसहरूको बुझाइ थियो। तर हिजो डाक्टर ढाकाराम समथिङ ढाका कुमार श्रेष्ठको जो भिडियो अहिले हामीले हेरिरहेछौँ, अडियो भिडियो दुर्गा प्रसाईलाई जोडेर, यसको मतलब के हो भने पुरानाहरू करप्टेड छैनन् भन्ने कुरा होइन, थिए, तर अहिलेका उम्मेदवारहरूमा चाहिँ त्यो आरोप छैन।
कुमार श्रेष्ठ,
अब व्यक्ति हेर्ने हो भने राम नेउपाने कमजोर उम्मेदवार होइनन्, त्यसरी नै जित नारायण श्रेष्ठ पनि कमजोर उम्मेदवार होइनन्। रवि त तपाईँहरूलाई थाहा छ, त्रिपल भोटले जितेको मान्छे कमजोर हुने कुरा भएन। त्यसैले त्यहाँ एकदमै रोचक, आक्रामक र एकदमै तपाईँको हेर्न लायक दृश्य मलाई लाग्छ त्यो प्रतिस्पर्धा छ।
तपाईँ सामाजिक सञ्जालमा पनि एकदमै सक्रिय रूपमा हुनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् न त, तपाईँले कसले जित्छ जस्तो लाग्छ तपाईँलाई, तपाईँको विचारमा मात्र?
होइन, जित्छ त भन्नै मिल्दैन मैले, किनकि म ज्योतिष त होइन। मलाई लाग्छ प्रतिस्पर्धा हेभी हुन्छ, प्रतिस्पर्धा हुन्छ।
प्रतिस्पर्धा रोचक हुन्छ,
रवि कमजोर छैनन्, रवि कमजोर छैनन् एउटा एङ्गलबाट हेर्दा।
रविले फेरि बाजी मार्छन् भन्ने कुरा तपाईँको?
अनि रवि होइन, रविलाई कमजोर आँकेर एमाले र माओवादीहरू एमाले र कङ्ग्रेसको क्यान्डिडेटहरू बस्नुभयो भने त्यो उहाँहरूलाई नोक्सान पुग्ने हुन्छ।
हजुर ठिक छ, चितवन 2 मा अहिले फेरि आउँछौँ हामी। अब हामी तनहुँ
मैले फेरि एउटा थपेँ, रविलाई बिट गर्ने हो अरू दुईवटा उम्मेदवारले भने केही रेडिकल स्ट्राटेजीहरू उहाँहरूले बनाउनुपर्छ।
हजुर ल, हामी अहिले चितवन 2 को अहिले एकछिनमा आउँला। अब हामी तनहुँ 1 मा जाँदैछौँ। तनहुँ 1 मा पनि रोचक भिडन्त देखिँदैछ भन्ने बुझेका छौँ। सामाजिक सञ्जाल सरसर्ती हेर्दाखेरि रासोपाले सोडिम वाग्लेलाई पठाइसके पछाडि जो पहिला नेपाली काङ्ग्रेसमा थिए अहिले राजसभामा सदस्यता लिएर उनी निर्वाचन भिड्न तनहुँ 1 मा गएका छन्। त्यस पछाडि अहिले गोविन्द भट्टराई र हाम्रो सर्वेन्द्र खनाल र सोडिम वाग्लेको तिनटाको त्रिपक्षीय टकराव देखिएको छ। खासमा कसरी लिइरहनु भएको छ यो पक्षलाई?
अब यस्तो छ, अब त्यहाँ राप्रपा भन्ने पार्टीको पनि उम्मेदवार हुनुहुन्थ्यो, तर मैले हिजो अस्ति मात्रै न्युज हेरिरहेको छु, सायद समथिङ त्यो समस्या भयो, त्यहाँ पनि केही मान्छे राप्रपाका पनि छन्।
हिजो ब्याङ्किङ मुद्दा कसरमा उहाँको देखिएको छ। हजुर
र अर्को कुरा गोविन्दराज जोशी दाईको राम्रो प्रभाव छ त्यहाँ होइन।
हजुर, राम्रो पकड छ त्यहाँ एकदम।
अब गोविन्दराज जोशी दाईलाई कङ्ग्रेसले मिलाउन सकेन भने गाह्रो हुनसक्छ। तर अर्को कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टीले जो उम्मेदवार दिएको छ इतिहासमै सही निर्णय गरेको छ।
हजुर
नेपाली कङ्ग्रेस पार्टीको इतिहासमा सर्वाधिक योग्यतम निर्णय चाहिँ गोविन्द भट्टराईलाई टिकट दिएर गरेको छ, किनकि त्यहाँको धरतीपुत्र नै गोविन्द भट्टराई हो र त्यहाँको माटोसँग भिजेको नेता नै गोविन्द भट्टराई हो र त्यहाँको विकास निर्माणको अभियन्ता वान अफ देम। अब 4-5 जना नेताहरूमध्ये टपमोस्ट नेतामा त्यहाँ गोविन्द भट्टराई पर्नुहुन्थ्यो। स्वाभाविक उम्मेदवार हो गोविन्द भट्टराई। गोविन्द भट्टराईको विरुद्धमा योग्य नेताहरू हुनुहुन्थ्यो तर काङ्ग्रेसभित्र, तर उहाँहरूले पनि गोविन्द भट्टराईलाई चाहिँ ठिकै छ, सफरर पनि हो, सक्षम पनि हो, योग्य पनि हो, दक्ष पनि हो, शिक्षित पनि हो र समय पनि अब सकिन लागिसक्यो भनेर सहयोग गर्नुभएको अवस्था छ। कङ्ग्रेसभित्र युनिटी छ त्यहाँ अहिले, इतिहासमा राम्रो युनिटी छ। 48 साल पछाडि अहिले तनहुँमा अहिले नै राम्रो युनिटी छ, एकता छ कङ्ग्रेसभित्र।
हजुर
तर डाक्टर स्वर्णिम कमजोर उम्मेदवार होइन। किन होइन भने उहाँलाई संसारभरिका मानिसहरूको एउटा यो मिडियाको कारणले पनि उहाँप्रति मानिसहरूले पोजिटिभ भाइब दिइरहेका छन्।
हजुर
अब त्यसले के गरिरहेछ भने अब डाक्टर वाग्ले आफैमा एउटा राम्रो बजार अर्थतन्त्रको विज्ञ पनि हो होइन, उहाँलाई नेपाली काङ्ग्रेस पार्टीले नेपालको राजनीतिमा स्थापित गरेको पनि हो।
हजुर
ठिक छ, ग्लोबल इकोनोमिक फेनोमेनामा उहाँको र आफ्नो योगदान थियो होला, उहाँले स्टडी गर्नुभयो। जस्तै म एउटा 25 वर्षदेखि शिक्षण पेसामा क्रियाशील मानिस, मेरा कयौँ विद्यार्थीहरू एउटा ग्लोबल कन्टेक्स्टमा काम गरिरहनु भएको छ।
हजुर
जस्तै कोही वर्ल्ड ब्याङ्कमा हुनुहुन्छ, आइएमएफमा हुनुहुन्छ, पेन्सिल्भेनिया युनिभर्सिटीको रिसर्चरहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, they are वर्किङ.
हजुर
जस्तै दक्षिण एसियाको देशहरूमध्ये नेपालका विद्यार्थीहरूले संसारमा राम्रो लिड गरिरहेका छन्। यो कुरा धेरै मानिसलाई थाहा छैन। Not only doctor Wagle, we have other many more.
एकदम
हामीसँग अरू धेरै विद्यार्थीहरू संसारभरि गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। त्यो मध्ये एकजना स्वर्णिमजी पनि हुनुहुन्थ्यो। र 2014मा जब स्वर्णिमजी आउनुभयो, मलाई त्यति बेलाकै उहाँको इन्टरभ्यूहरू हेरेपछि मलाई लागिरहेको थियो कि उहाँमा एउटा महत्त्वाकाङ्क्षा छ, यहाँ उहाँमा एउटा चाहिँ भनौँ न व्यक्तित्वको चाहिँ आफ्नो हाई पर्सनालिटी हो, म नेपालमा एजुकेटेड मान्छे छैन भन्ने एउटा फिलिङ छ भन्ने मलाई पहिला पनि लागिरहेको थियो।
हजुर एकदम
तर त्यति भनेर पनि उहाँमा भएको क्वालिटीलाई हामीले डिनाइ गर्न सक्ने अवस्था थिएन। पार्टीले उहाँलाई अवसर दियो।
हजुर
पहिला राष्ट्रिय योजना आयोगको सदस्य बनायो, उहाँलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनायो।
एकदम
उपाध्यक्ष हुँदाखेरि प्रधानमन्त्रीभन्दा ठ्याक्कै तल हुन्छ, तपाईँको सेकेन्ड प्रधानमन्त्री हो नि विकासको प्लानको दृष्टिले, योजनाको दृष्टिले।
एकदम हो।
त्यसैले कति काम गर्न सक्नुभयो त्यो इतिहासले बताउला, तर उहाँले अवसर पाउनुभएकै थियो। तर गोविन्द भट्टराईले अवसर पाउनुभएको थिएन। र गोविन्द भट्टराई आफैमा अर्थशास्त्री हो, यो कुरा धेरै मानिसहरूलाई थाहा छैन। जस्तै गोविन्द भट्टराई यो उत्पादन अर्थशास्त्रको राम्रो विद्यार्थी हो र गोविन्द भट्टराईले राम्रो शिक्षा ग्रहण गरेको विद्यार्थी हो। तपाईँलाई यो कुरा विद्यार्थी नेता भएर मात्रै होइन, उहाँ एउटा पठित मान्छे पनि हो, शिक्षित मान्छे पनि हो र उहाँ दुःख गर्ने मान्छे हो। एउटा उहाँको कमजोरी के हो भने उहाँ सोझो, सिधा र इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ। र उहाँले मलाई लाग्छ मैले 20 वर्षदेखि उहाँको चाहिँ सङ्गत गरेको छु, उहाँमा समस्या भनेको आफ्नो कुरा पनि प्रष्टसँग बुझिहाल्छन् नि मानिस भनेको चेतनाको पुञ्ज हो, उहाँहरूले आफै बुझ्नुपर्छ भन्नुहुन्छ क्या। जस्तै मैले हिजो अस्ति मात्रै दाइ अलिकति बोल्नु होइन, चेतनाको पुञ्ज हो, तनहुँको मान्छे आफैमा शिक्षित छ, बुझ्नुहुन्छ भनेर उहाँ निर्ढुक हुनुहुन्छ क्या, कन्फिडेन्ट छ उहाँको। त्यही भएर मलाई लाग्छ गोविन्द भट्टराई र स्वर्णिमको बिचमा मिडियामा राम्रो प्रतिस्पर्धा छ, तर स्थानीय तहलाई हेर्ने हो र तनहुँ जिल्ला हेर्ने, अरू जिल्ला भएको भए र गोविन्द भट्टराईको अरू उम्मेदवार भएको भए पनि त्यहाँ एउटा परिणाम आउन सक्थ्यो।
फिल्डमा के छ? हजुर
तर गोविन्द भट्टराईको बारेमा प्रत्येक मतदातालाई थाहा भएको कारणले जति हजुरलाई थाहा छ, जति मलाई थाहा छ, त्योभन्दा बेटर धेरै कुरा त्यहाँको तनहुँको जनतालाई थाहा छ।
हजुर
त्यसैले त्यो कारणले पनि हामीले चाहिँ गोविन्द भट्टराई।
तपाईँले अर्को कुरा जोड्नुभयो
तर फेरि यो भनेर स्वर्णिमजीले एउटा गलत त भन्न मिल्दैन, संवैधानिक रूपमा देशमा जहाँ गएर पनि चुनाव उठ्ने अधिकार छ, तर अलिकति एथिकल भएन भन्ने मेरो लजिक हो।
पाइयो।
अलि एथिकल हुन्छ कति बेला हुन्थ्यो भने स्वर्णिमजी चितवनको मान्छे चितवनमै बिट गर्नु पर्थ्यो। जस्तै उहाँले चितवनमा रिभोल्ट गर्नुहुन्थ्यो, कुनै पार्टीमा प्रवेश गर्नुहुन्न थियो भने पिपुलको थट एउटा आउँथ्यो। तर राम्रो मान्छे छ, ट्यालेन्ट छ भनेर जे पनि गर्दाखेरि मानिसले मान्दैन, किनकि मानिसलाई हेपेको जस्तो हुन्छ। जस्तै तपाईँसँग ट्यालेन्ट छ भन्नुको मतलब बाटोमा किच्दै हिँड्ने होइन, मान्छेलाई पेल्दै हिँड्ने त होइन नि, ट्यालेन्ट त देखाउने हो।
हजुर
त्यसैले जो ट्यालेन्ट छ ऊ बोल्दैन, उसले काम गर्छ। त्यसैले उहाँले के काम गर्नुभयो मानिसले बुझ्ने कुरा हो। र इन्टरनेसनल एरिनामा गोविन्द के अरे स्वर्णिमजीको राम्रो रिकग्निजन छ, त्यसमा विवाद छैन। तर जति स्वर्णिमजीको छ अरू मान्छेको पनि छ, फेरि यो चाहिँ विवादको विषय हो। स्वर्णिमजी एक्सपर्ट हो, विवाद छैन। स्वर्णिमजीले धेरै राम्रो काम गर्न सक्नुहुन्छ होला, आशा गर्न सकिन्छ, विवाद छैन। तर उहाँ जस्तै गोविन्द भट्टराईले पनि गर्न सक्नुहुन्छ। तनहुँको केसमा चाहिँ गोविन्द भट्टराई धरतीपुत्र भएको कारणले प्लस र एउटा राम्रो इकोनोमिस्ट पनि भएको र त्यहाँको चाहिँ खानेपानी दुईवटा एकदम हाई लेभल बिजनेस हो, के अरे यो विद्युत हाइड्रो इलेक्ट्रिसिटीको चाहिँ प्रोजेक्टहरू सञ्चालन भइरहेछ, तपाईँको त्यहाँ चाहिँ यो पर्यटनका विभिन्न केन्द्रहरू बनिरहेका छन्।
हजुर।
तपाईँको खानेपानी त गोविन्द भट्टराईले मात्रै आफ्नो अभ्यासले, उहाँको प्रयासले, उहाँ लगायत कङ्ग्रेस टिमको प्रयासले, उहाँको नेतृत्वमा तपाईँको 59वटा खानेपानी त त्यहाँ डाँडा डाँडामा खानेपानी पुर्याउनु भएको छ, त्यो त्यहाँको जनतालाई थाहा छ। त्यसैले मलाई लाग्छ गोविन्द भट्टराईलाई एकपटक चाहिँ जनताले त्यहाँ पे गर्छ, त्यो भोट मार्फत आफ्नो क्रेडिट चाहिँ रिपे गर्छन्। तर गोविन्द भट्टराई के अरे स्वर्णिमजीले चुनाव हार्दैमा उहाँको राजनीति सकिँदैन, उहाँ देशको सेवामा लाग्नुभयो भने समय आउँछ, उमेर पनि छ।
तनहुँ एकै कुरामा चाहिँ नेकपा एमाले पनि सर्वेन्द्र खनाललाई पठाएको छ, जुन सर्वेन्द्र खनाल गत निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6बाट पराजित हुनुभएको थियो। त्यसबारे के छ? सर्वेन्द्र खनालको पनि हेभी वेट छ तनहुँमा भन्ने कुरा छ, के छ?
होइन, वेट त छ, तर उहाँ पनि एथिकल भएन। जस्तै एक ठाउँमा हारेको क्यान्डिडेट फेरि अर्को ठाउँमा जाँदा फेरि अधिकार
नेकपा एमाले उम्मेदवार नपाएर पठाएको हो अथवा के हो, खासमा के बुझ्नु भएको छ यो बारेमा?
होइन। नेकपा एमालेको आफ्नो स्ट्राटेजी होला, मलाई लाग्छ त्यो राजनीतिक स्ट्राटेजी हुन्छ।
हजुर हजुर
आफ्नो क्याडरलाई उनीहरूले पठायो, फेरि सर्वेन्द्र त बाई बर्थ त तनहुँकै मान्छे हो, उहीँ जन्मिनु भएको, त्यो नेचुरल नै हुनसक्छ।
हजुर
तर यहाँ नहारेको भए सर्वेन्द्रजीको अलि स्ट्रेन्थ बढ्थ्यो।
हजुर
अब चुनाव भर्खरै 3-4 महिना मात्रै भएको छ, अब 1-2 वर्ष बढेको भएको ग्याप भएको भए पनि अलिकति हुन्थ्यो। त्यसैले सर्वेन्द्रजीको कुरामा चाहिँ मलाई लाग्छ आफ्नो पार्टीको भोट त उहाँले अब क्याडरको भोट तमा त समस्या भएन, पब्लिक भोट लिनलाई चाहिँ च्यालेन्जै गर्नुपर्छ। अब उहाँ आइजिपी भइसक्नु भएको, गृह प्रशासन चलाइसक्नु भएको, सायद बुझेरै जानुभयो होला होइन।
हजुर हजुर
मलाई चाहिँ त्यो कुरा थाहा, मैले बोल्न मिल्दैन उहाँको पार्टीको विषयमा।
एकदम हजुर
इभन स्वर्णिमजीकै विषयमा पनि हामीले नेगेटिभ कुरा गर्ने विषय होइन, किनभने राजनीति भनेको सकारात्मक प्रतिस्पर्धा हो, त्यसैले एउटा स्वच्छ प्रतिस्पर्धा हो।
हजुर एकदम
अब स्वच्छ प्रतिस्पर्धामा तपाईँ चाहिँ योग्य छैन भन्नु भनेको चाहिँ म मात्रै योग्य छु, म मात्रै शिक्षित छु, म मात्रै दीक्षित छु अथवा मेरो मान्छे मात्रै दीक्षित छ भन्नु चाहिँ रोग हो क्या।
हो।
त्यस्तो खालको रोग चाहिँ हामीले पाल्नु हुँदैन। त्यसैले all of the candidates are competent, but Govinda Bhattarai is more competent भन्ने मेरो लजिक हो।
अब यो 12को सन्दर्भमा जाउँ, किनभने उपनिर्वाचन भएसँगै 12-2 मा पनि निर्वाचन हुने भएको छ। उपराष्ट्रपति त्यहीँका हुनुहुन्थ्यो र उपनिर्वाचनको 12को सन्दर्भमा चाहिँ तपाईँ 2को चाहिँ सन्दर्भमा के बुझ्नु भएको छ? अब त्यसमा उपेन्द्रले बाजी मार्छन् भन्ने बाहिर सामाजिक सञ्जालमा हल्ला छ, फिल्डमा पनि त्यही देखिन्छ। रासपाले रमेश खरेललाई पनि पठाएको छ, जनमत पार्टी लगायतका विभिन्न पार्टीले पनि त्यहाँ उम्मेदवार पठाएको छ। खासमा के बुझ्नु भएको छ?
मलाई लाग्छ रासोपाले आफ्नो उपस्थितिको लागि उम्मेदवार पठायो।
हजुर,
अब उपेन्द्रजीलाई अब कन्टिन्युटी अफ पावर अहिले भनेको थिएँ नि मैले, पुराना पार्टीहरूको कन्टिन्युटी अफ पावरको लागि उहाँले रहर गर्नुभयो।
गठबन्धनको तर्फबाट उपेन्द्र यादवलाई सहयोग छ।
अब उहाँले आफ्नो आफ्नो पार्टीको कन्सेन्ट अहिलेको 10 दलीय गठबन्धनलाई दिनुभएको छ, प्रधानमन्त्रीलाई दिनुभएको छ।
एकदम एकदम एकदम
त्यो आधारमा उहाँ गिभ एन्ड टेक गरेर जानुभएको हो।
हो।
त्यहाँको डिप स्टडी मैले गरेको छैन।
हजुर
मलाई लाग्छ अब गिभ एन्ड टेकमा जित्नुभयो भने एउटा राजनीतिक उहाँको व्यक्तिगत राजनीति जित्नुभयो, तर अहिले सर्वेन्द्रलाई लागू भएको कुरा उपेन्द्रलाई लागू हुँदैन भन्यो भने म अनएथिकल हुन्छु।
हजुर,
तर फेरि उपेन्द्रको मैले विरोध गरेँ भने मलाई फेरि भोट चाहिन्छ अरू होइन। त्यही भएर मलाई लाग्छ त्यहाँ चाहिँ जनताले सेलेक्सन गर्ने कुरा भयो। त्यहाँ अर्को पार्टी पनि त्यो डाक्टर सीके राउतको मानिसहरू पनि त्यहाँ राम्रै छ भन्ने सुन्छु।
जनमत पार्टी।
एमालेको नि पौडेलजी एकदमै एक्सलेन्ट मान्छे हुनुहुन्छ भन्ने सुन्छु, किन भन्दा समथिङ पौडेल हुनुहुन्छ। मैले भर्खरै हिजो अस्ति मात्रै एमालेको केही साथीहरूसँग कुरा सुनेको थिएँ, त्यहाँ 12मा एमालेको आफ्नो सङ्गठन पनि बलियो छ र उपेन्द्रजीको त छँदैछ तराईमा।
हजुर,
उहाँको पुरानो एउटा चाहिँ भनौँ न मधेसको राजनीतिमा उहाँ कमजोर हुनुहुन्छ भनेर बुझ्नु हुँदैन। प्रतिस्पर्धा छ, मलाई लाग्छ त्यहाँ चार पक्षीय प्रतिस्पर्धा छ।
समग्रमा यो निर्वाचन पछाडिको राजनीतिक अवस्था चाहिँ कता जान्छ, के हुँदैछ, अब के हुन्छ?
मलाई लाग्छ उपनिर्वाचनमा अब आज नै अन्तिम होइन, किन भन्दा कङ्ग्रेसले पनि 5 गतेसम्मको प्रचार हेर्छ, एमाले पनि 5 गतेसम्मको प्रचार हेर्छ, त्यहाँको ग्राउन्ड रियालिटी रविजीहरू पनि हेर्नुहुन्छ र अरू उपेन्द्रजीहरू पनि हेर्नुहुन्छ।
हजुर एकदम
त्यसैले 5 गते 6 गतेसम्मको जुन अब 4 गते 5 गते आउने जुन सम्भावित नतिजा छ त्यो हेरेर रणनीति परिवर्तन पनि हुनसक्छ, किनकि जित्नु त छ, पोलिटिक्समा निर्वाचन जित्नु त छ।
हजुर
त्यसैले मलाई लाग्छ निर्वाचन पछाडि यो राष्ट्रिय राजनीतिमा हुने र गठबन्धनमा हुने, गठबन्धनका दलहरू इमान्दार भयो भने गठबन्धन कन्टिन्यू हुन्छ। अब गठबन्धनभित्रै म सुन्छु गठबन्धनभित्रैका दलका कार्यकर्ताहरू इमान्दार होला नहोला भन्ने प्रश्न त छ त।
छ छ
अब त्यो प्रश्न राजनीतिको इच्छा हो होइन, डेमोक्रेसीमा अब तैँले गर्न पाइनस् भन्नु त मिलेन।
अब गठबन्धनको दलहरू बिचमा जुन सत्तापक्षीय गठबन्धन छ, गठबन्धनको दलहरूको बिचमा एकता हुनको लागि आफ्नो कार्यकर्तामा पनि एकता हुनुपर्छ।
एकदम एकदम।
अब कार्यकर्ता एकातिर नेता एकतिर भयो भने त गठबन्धन कन्टिन्यू नहुन सक्छ। त्यसैले त्यो दबाब चाहिँ प्रचण्डलाई पनि छ, किनकि आफ्नो इमान्दारिता देखाउने दबाब प्रचण्डलाई छ, माधव नेपाललाई छ, त्यो दबाब शेरबहादुर देउवालाई छ, त्यसैले त्यो दबाब गगन थापालाई छ, त्यो दबाब विश्वप्रकाशलाई छ, त्यो दबाब इभन रविलाई आफ्नो तर्फबाट उहाँको आफ्नो पार्टीको लागि दबाब छ। त्यसैले यो पोलिटिकल प्रेसरको कुरा हुन्छ। Whatever the result comes it will be according to that. त्यो जस्तो रिजल्ट आउँछ त्यो अनुसार गठबन्धनको चाहिँ भविष्यको निर्धारण गर्छ भन्ने मलाई लाग्छ, किनकि यो त हुन्छ नै।
यो गठबन्धनको सन्दर्भमा चाहिँ तनहुँमा चाहिँ माओवादीले चाहिँ उम्मेदवार आफ्नो नउठाएको कारण के होला? किनभने नेपाली काङ्ग्रेसबाट
होइन, काङ्ग्रेसलाई छोडेको त्यो त केही विवादै छैन नि, काङ्ग्रेसको ठाउँ काङ्ग्रेसलाई छोडेको। जस्तो रामचन्द्र पौडेल जो सभापति के अरे राष्ट्रपति हुनुभयो, कङ्ग्रेसको सिट हो पहिलाको वितरण गर्दा, अनि कङ्ग्रेस सहमति, त्यसमा कुनै समस्या छैन।
हजुर त्यो सहमतिमै भएको खासमा। तपाईँलाई गोविन्द भट्टराईको विश्वासपात्र भनिन्छ नि युवराजजी, तपाईँ गोविन्द भट्टराईको विश्वासपात्र मानिन्छ नि, सम्बन्ध के हो तपाईँहरू खासमा?
जनता र नेताबिचको मैले प्रश्न केही राजनीतिक केही नै होइन।
तपाईँ
म चाहिँ सफरर मान्छेको र सक्षम मान्छेको पक्षमा हुन्छु। म डेमोक्राट हो, यो ओपन सेक्रेट हो, यो सबैलाई थाहा छ।
हजुर हो
I am a democrat. एउटा डेमोक्राट नेताले के गल्ती गरे, मैले आज स्ट्याटस पनि लेखेको छु, पुरानो नेताले सबै दुधले नुहाए भन्ने म भन्दिनँ। जसले गल्ती गरे कति जेल बसिसके, कतिले कारवाही भोगिसके, कोही भोग्दैछन्, कोही भोग्नेछन्, र जो गल्ती गरेको छैन त्यो गल्ती गरेको नेताको कारणले, पुरानो नेताको कारणले जसले सफरर छ, जो पीडित छ, सक्षम छ, योग्य छ, काम गर्न सक्छ, गरिरहेछ, आफ्नो तर्फबाट भोलिन्टियर स्वयंसेवक भएर काम गरिरहेछ। राजनीति भनेको स्वयंसेवा हो, उसले स्वयंसेवा गरिरहेछ। 40 वर्ष भयो गोविन्द भट्टराईले स्वयंसेवा गरेको।
हजुर
अब त्यो कुरा सत्य हो र यो पटक चुनाव जितेपछि उहाँले अपेक्षित काम गर्नु भएन भने गोविन्द भट्टराई राजनीतिबाट विश्राम लिनुहोस् मैले भन्छु फेरि। त्यही भएर म चाहिँ सफरहरूको पक्षमा हुन्छु। त्यही कारणले राजनीतिक सम्बन्ध हो गोविन्द भट्टराईसँग र एउटा चाहिँ शैक्षिक सम्बन्ध हो। फेरि उहाँ पिएचडीको शोधार्थी पनि हो, म पनि पिएचडीको शोधार्थी हो। युनिभर्सिटीमा भेट हुन्छ। 20 वर्षदेखि म उहाँसँग सङ्गतमा काम गरिरहेको छु, म र सङ्गठनमा पनि अलिकति साइडबाट सपोर्ट गरिरहेको छु। त्यसैले डेमोक्रेटिक एक्सर्साइजमा जसले बनायो उसैमाथि एट्याक गर्ने होइन, अप्सन खोज्नुपर्छ भन्ने मेरो एथिकल रिभोल्ट। मैले आफूलाई नैतिक विद्रोह गर्ने मान्छे भन्छु, म अनैतिक विद्रोह मैले गर्दिनँ।
हजुर
र गोविन्द भट्टराईकै विरुद्धमा जानु चाहिँ यो पटकलाई उपयुक्त होइन। राजनीतिक रूपमा, संवैधानिक रूपमा, कानुनी रूपमा, व्यक्तिगत रूपमा अधिकार छ, त्यसमा कुनै विवाद छैन।
हजुर।
यो कुरामा क्लियर हुँदा हुन्छ कानुनमा। तर राजनीतिमा सबैले नैतिकता हराए पनि हामीले हराउनु हुँदैन। त्यसैले नैतिकता जोगाउन हामीले अहिले यो पटक एउटा सफरर, एउटा सक्षम, एउटा योग्य, एउटा शिक्षित, एउटा फिल्डमा काम गरेको, एउटा चाहिँ देश बुझेको, अन्तर्राष्ट्रिय जगत बुझेको नेतालाई भोट दिँदा खेर जाँदैन भन्ने मेरो लजिक हो, अरू के होइन। जनताले जित दिनु भएन भने मैले जबरजस्ती हात समाएर भोट माग्ने कुरो भएन के अरे, एउटा तर्क मात्रै हो, त्योभन्दा बाहेक के होइन।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यो भिडियो हेर्ने दर्शकले के भन्नुहुन्छ?
होइन, भिडियो हेर्ने दर्शक भनेको त नमस्कार सबैजना, र उहाँहरू सबै आफ्नो डेमोक्रेसीको, प्रजातन्त्रको
यसो भनौँ, उपनिर्वाचनमा मतदान गर्ने मतदाताले के भन्नुहुन्छ? यसो भनौँ,
विवेक प्रयोग गर्न भन्छु, गहिरो अध्ययन गरेर विवेक प्रयोग गर्न। मिडिया मात्रै सबै कुरा होइन, मिडिया पनि कुरा हो, सबै कुरा होइन। मिडियाले केही कुरा खोतलिदिन्छ, तर त्यसको अध्ययन चाहिँ हामीले गर्नुपर्छ। त्यसैले अध्ययन गरेर रिलेटिभली व्यक्तिको तुलना गरेर र भूगोल बुझेर आफ्नो छोराछोरी, आफ्नो सन्तानको भविष्य हेरेर, तपाईँको अन्तर्राष्ट्रिय कुरा मात्रै गरेर हाम्रो गाउँको स्थानीय विकास सम्भव हुँदैन।
त्यहाँको भूगोल बुझेका, वस्तुस्थिति बुझेका हो।
स्थानीय तह र इन्टरनेसनल रिलेसन कोअर्डिनेट गर्न सक्ने मानिस इलेक्टेड भयो भने आफ्नो विचार जान्छ क्या, प्रतिनिधित्व हुन्छ। त्यसैले भूगोल महत्त्वपूर्ण कुरा छ। भूगोलको प्रतिनिधित्व भूगोलले गर्छ भन्दै र विवेक प्रयोग गर्न अनुरोध गर्छु।
हुन्छ, यहाँको हजुरको महत्त्वपूर्ण हुन्छ, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.